त्यही माथि फुलसँग काम गर्ने व्यक्ति, फुलसँग रमाउनुहुन्छ तपाईँ रोगी हुन धेरै गाह्रो हुन्छ। अब जो प्रकृतिमा काम गर्छ, जसले हात फोहोर गर्छ प्रकृतिमा पसेर, जो मेहनत गर्छ, श्रम गर्छ, त्यो रोगी हुँदैन, सितिमिति दुखी पनि हुँदैन। तर तपाईँ आफैले भन्नुभएको छ, यी बोट बिरुवासँग काम गर्दा ध्यान गरे झैँ आनन्द आउँछ। यो झैँ शब्द चाहिँ बुझ्नुहोस्, ध्यानको आनन्द होइन, ध्यान गरे झैँ चाहिँ हो। ध्यानको आनन्द त यसको करोडौँ गुणा बढी हुन्छ, त्यसको तपाईँ कल्पना नगर्नुहोस्। झैँ चाहिँ हुन्छ, तर झैँ कति दिन हुने? अब तपाईँ अहिले ध्यानपूर्वक काम गर्नुहुन्थ्यो, ध्यान सिक्नुहोस्। यो उमेरमा आउँदा त धेरै काम गर्नुभयो, ध्यान सिद्धियो पनि होला भित्रको। अब ध्यान सिक्नुहोस् अनि फेरि बोट बिरुवालाई ध्यान दिनुहोस्।